निर्वाचन सुरक्षा व्यवस्था मजबुत बनाउनको लागि, विश्वसनीय बनाउनको लागि हामीले केन्द्रीय सुरक्षा योजना, क्षेत्रीय स्तरको सुरक्षा योजना, त्यसै गरेर स्थानीय स्तरको सुरक्षा योजनाहरू बनाइसकेका छौँ र त्यो कार्यान्वयनको अहिले चरणमा हो। यस सन्दर्भमा हामीले सुरक्षाको तीनवटा घेराहरू बनाएका छौँ। हरेक मतदान स्थललाई सुरक्षित राख्न र मतदान स्थलभित्र थप हुने मतदान केन्द्रलाई सुरक्षित राख्नको लागि आवश्यक पर्ने सुरक्षाकर्मीहरू नेपाल प्रहरीको सुरक्षाकर्मीहरू हुनुहुनेछ त्यहाँ। र मतदान स्थलहरूलाई हामीले अति संवेदनशील, संवेदनशील र सामान्य गरेर वर्गीकरण गरेका छौँ विभिन्न परिसूचकहरूको आधारमा र त्यही अनुसार हामीले जनशक्तिको त्यहाँ उपस्थिति मजबुत रूपमा चाहिँ बनाएका छौँ। र दोस्रो सुरक्षा घेरामा हामीले सशस्त्र प्रहरी बल नेपालको जनशक्ति र राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति त्यहाँ खटाएका छौँ। त्यस्तै गरेर बाहिरी घेरामा नेपाली सेनाले टाढाबाट रहेर सुरक्षा आश्वस्तता र सुरक्षाको एउटा मजबुत मनोविज्ञान निर्माण गर्नको लागि सुरक्षा सेवा प्रदान गरिरहेको हुनेछ। र यो सन्दर्भमा खास गरी नेपाल प्रहरीले केन्द्रमा रहेर मतदान स्थलमै रहेर, सशस्त्र प्रहरी बलले दोस्रो रिङमा रहेर, दोस्रो घेरामा रहेर र नेपाली सेनाले तेस्रो घेरामा रहेर सुरक्षा मतदान स्थलको, मतदान केन्द्रको, मतगणना स्थलको सुरक्षाहरू दिइरहेको छ अहिले। त्यसले गर्दा त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यहाँ सुरक्षाको विश्वसनीय व्यवस्था राम्रोसँग मिलाइएको म आम दर्शक महानुभावहरूलाई, आम मतदाताहरूलाई र यो निर्वाचन प्रक्रियामा संलग्न सम्पूर्ण सरोकारवालाहरूलाई आश्वस्त पार्न चाहन्छु, विश्वस्त रहन अनुरोध गर्न चाहन्छु। यसको साथमा हामीले सुरुमा हाम्रो तयारी नेपालभरिको निर्वाचन गराउने हो। सुरुमा घोषणा पनि त्यही हिसाबबाट सरकारबाट भएको हो। त्यसले गर्दा हामी सम्पूर्ण प्रदेशका जति पनि स्थानीय तहहरू छन् ती सबै तहहरूको निर्वाचनको लागि 2,29,000 सुरक्षा निकायहरूका जनशक्ति परिचालन गर्ने हाम्रो योजना छ। अहिले हामी जुन तीनटा प्रदेशमा गर्दैछौँ पहिलो चरणको, र त्यो तीनटा प्रदेशमा गर्दाखेरि पनि बाँकी प्रदेशको सुरक्षा निकायहरू पनि त्यो प्रदेशमा आवश्यक पर्ने निर्वाचनको तयारीको काम गर्दा गर्दै यो प्रदेशहरूमा आवश्यकता अनुसार परिचालन गर्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। यसरी स्थानीय तहको निर्वाचनको लागि सम्पूर्ण नेपाल राष्ट्रलाई नै हामीले सुरक्षाको एउटा बलियो कवचभित्र, बलियो घेराभित्र, एउटा बलियो नेटवर्कभित्र चाहिँ हामीले राखेका छौँ। यो कसरी बनाएका छौँ भने अब अघि मैले यहाँहरूसँग निवेदन गरे जस्तो मतदान स्थल, मतदान केन्द्र अनि मतदान स्थल र मतदान केन्द्रको क्लस्टर बनाएको छौँ, समूह समूह बनाएको छौँ। फेरि त्यसमा 5वटा मतदान स्थल, 10वटा मतदान केन्द्र, अर्को क्लस्टर, त्यसपछि फेरि अर्को एउटा क्लस्टर, अर्को एउटा क्लस्टर गरेर त्यो क्लस्टरभित्र नेपाल प्रहरीको मोबाइल टिम, सशस्त्र प्रहरी बलको स्ट्राइकिङ फोर्स र मोबाइल टिमहरू र नेपाल प्रहरीको थप रिजर्भ टिम र सशस्त्र प्रहरी बलको थप रिजर्भ टिम र टाढाबाट सुरक्षा आश्वस्तताको सेवा प्रदान गरिरहेको नेपाली सेनाको स्थल गस्ती र उनीहरूको नेपाली सेनाकै फेरि हामीले रिजर्भ टिम, यसरी जनशक्ति परिचालन स्थलमा गर्ने र अति संवेदनशील क्षेत्रहरूको हकमा वा घटनाक्रम विकसित हुँदै जाँदा आवश्यकता परेको अवस्थामा हवाई गस्ती गर्नको लागि नेपाली सेनाका हेलिकप्टरहरू गस्ती गरिराखेको र आवश्यकता अनुसार गस्ती गरिराख्ने, यसरी चाहिँ हामी समग्र राष्ट्रलाई नै निर्वाचन सुरक्षाको एउटा बलियो सञ्जालभित्र चाहिँ हामीले राखेका छौँ। जसको परिणामस्वरूप अहिलेसम्म जतिसुकै चर्चा परिचर्चाहरू निर्वाचन बिथोल्ने हुने एउटा अनुमान आम सरकारवालाहरूबाट भएको हामी पाउँथ्यौँ र त्यसको तुलनामा अहिलेको निर्वाचनका घटनाक्रमहरू हेर्दाखेरि ज्यादै न्यून देखिएको छ। यद्यपि केही घटनाहरू घटेका छन्। यहाँहरूलाई म प्रश्न रूपमा राख्न चाहन्छु कि दोलखामा एउटा दुईटा राजनीतिक दलहरूको बीचको मुठभेडको घटना एउटा बाहेक अरू घटनाहरू निर्वाचनलाई असर पार्न अथवा अरू जनमानसमा चाहिँ त्रासदी सिर्जना गर्न अथवा यो निर्वाचन बिथोल्नको लागि प्रतिकूल वातावरण सिर्जना गर्ने किसिमबाट आउन घट्न सकेका छैनन्। सबैलाई एउटा नियन्त्रणभित्र राख्न सकिएको छ। यो गर्दाखेरि आम मतदाताहरू, राजनीतिक दलहरू, नागरिक समाज र यहाँ पत्र आम सञ्चार माध्यमहरू, मिडिया, यो विद्युतीय सञ्चार माध्यमहरू अथवा टेलिभिजनहरूबाट जाने र पत्र पत्रिकाबाट समाचारहरू सम्प्रेषण गर्ने सबै सञ्चारकर्मीहरूबाट र सबैबाट भएको सहयोगको फलस्वरूप यो गृह प्रशासन, नेपाल सरकार अन्तर्गत गृह प्रशासनले जुन स्थानीय तहको निर्वाचनको सुरक्षा प्रबन्ध मिलाउन जुन सफलता पाइरहेको छ त्यसको श्रेय उहाँहरूलाई नै जान्छ। त्यसकारण मैले आम सञ्चार माध्यमहरूलाई पनि पुनः अनुरोध गर्न चाहन्छु र यो सञ्चार माध्यम मार्फत सम्पूर्ण नागरिक समाज, त्यस्तै गरेर आम मतदाताहरू, प्रबुद्ध वर्गहरू समाजका सबैलाई यो मतदानको सन्दर्भमा वा निर्वाचनको सबै सन्दर्भमा आवश्यक पर अनुकूल वातावरण निर्माण गर्नको लागि सदा सहयोग, सहजीकरण र कटिबद्धता राखिराखिदिनु हुन, त्यसलाई निरन्तरता दिइराखिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र अब क्लबका अध्यक्षज्यूले मलाई बोल्ने भन्दा सुरुमा के अनुरोध एउटा सीमाबद्ध गर्नुभएको छ भने घेरा कस्तो छ, मतदान गर्न जाने र आउने बिचमा कस्तो छ, कसरी ढुक्क भएर जाने पनि भन्नुभएको छ। म आम मतदाताहरूलाई, आम दर्शक महानुभावहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हाम्रो सुरक्षा योजनामा मतदाताको सुरक्षा, उम्मेदवारको सुरक्षा, राजनीतिक दलहरूले निर्वाचनको प्रचार प्रसारको सन्दर्भमा गर्ने कामका क्रियाकलापहरूको सुरक्षा, यो सबैको छुट्टा छुट्टै प्याकेजमा चाहिँ हामीले सुरक्षाका प्रबन्धहरू मिलाएका छौँ। त्यसैले भोलि मतदान गर्न जाँदाखेरि आफ्नो घरबाट मतदान स्थलसम्म पुगेर मतदान गरेर घर सुरक्षित रूपमा फर्कनको लागि हामीले दरिलो सुरक्षा प्रबन्ध मिलाएका छौँ। यहाँहरूलाई म स्पष्ट राख्न चाहन्छु कि यहाँहरूको घरदेखि मतदान स्थलसम्म जाने पैदल मार्गमा आवश्यकता अनुसार नेपाली सेनाको गस्ती हुनेछ, सशस्त्र प्रहरी बलको गस्ती हुनेछ र नेपाल प्रहरीको गस्ती हुनेछ। मोबाइल टिम वा स्ट्राइकिङ फोर्स अथवा रिजर्भ फोर्सहरू पनि रहनेछन्। र कहिले हाम्रो भौगोलिक अवस्थितिले गर्दा डाँडा पाखाको बाटोमा पनि हिँड्नुपर्ने, भिरहरूमा पनि हिँड्नुपर्ने भएको हुनाले माथिबाट कसैले ढुङ्गा पल्टाउला अथवा तल कसैले घचेट्ला, कुनै खाल्टा खुल्टीबाट कुनै अवरोधहरू सिर्जना गर्ला भनेर त्यस्तो त्यस्तो सेन्सिटिभ पोइन्टहरूमा चाहिँ हामीले सुरक्षाकर्मीहरूको उपस्थितिलाई बलियो बनाएको छौँ, बढिराखेका छौँ। र ठाउँ ठाउँमा हामीले चेक पोइन्टहरू खडा गरेर सघन जाँच गर्ने र कुन व्यक्ति कुन प्रवृत्तिबाट कुन सोचाइबाट चाहिँ हिँडिराखेको छ त्यसलाई तत्काल पहिचान गरेर नियन्त्रणमा लिने, यो सम्पूर्ण व्यवस्था मिलाएको र अति संवेदनशील क्षेत्रमा हवाई गस्ती पनि गरिने भएको हुनाले हेलिकप्टरद्वारा ढुक्क भएर मतदान स्थलसम्म जान र त्यहाँबाट आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यहाँको सम्पूर्ण सुरक्षाको जिम्मा हामी सुरक्षा योजना बनाएर कार्यान्वयन गर्ने जिम्मा लिएको निकायको हो, सुरक्षाकर्मीहरू निकायको हो। त्यो जिम्मा नेपाल सरकार गृह प्रशासनले लिएको छ। ढुक्क भएर यहाँहरू जानको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यही मौकामा नेपाल सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गर्नको लागि सम्पूर्ण नेपाली जनताहरू, आम मतदाताहरू, नागरिक समाज, सञ्चार माध्यम सबैले को सहयोगमा नेपाल सरकार अन्तर्गतका चारवटै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग र सिङ्गो निजामती सेवा एकताबद्ध भएर, एक ढिक्का भएर हामी परिचालित छौँ। र यसरी परिचालित भएको अवस्थामा पनि यदि निर्वाचनलाई बिथोल्ने वा निर्वाचनमा प्रतिकूल असर पार्ने किसिमबाट कहीँ कतै कसैले ज्ञान नभएर वा बुझ्दा बुझ्दै पनि लहरमा आएर कहीँ कतै केही क्रियाकलापहरू गर्ने सोचाइहरू मस्तिष्कमा विकास गर्नुभएको छ भने त्यसलाई तत्काल बिर्सिदिनु हुन, तत्काल छोडिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कहीँ कतैबाट निर्वाचन बिथोल्ने, मतदाताहरूलाई त्रासदी सिर्जना गर्ने र कुनै डरधाक धम्की देखाउने, कुनै बुथहरू कब्जा गर्ने लगायतका क्रियाकलापहरू कहीँ कतै गर्न खोज्नुभयो भने त्यसलाई सुरक्षा निकायहरूले कुनै पनि छुट दिने छैनन्, उहाँहरूले छुट पाउनुहुने छैन। उहाँहरू ठुलो कडाभन्दा कडा कारवाहीको दायरामा आउनुहुनेछ।
त्यस्तो त्यतापट्टि अहिलेसम्म केही सोचाइ आएको छ भने अहिले तत्कालै त्यसलाई बिर्सिदिनु हुन, छोडिदिनु हुन र यो जुन महायज्ञ निर्वाचनको भइराखेको छ त्यसमा आफू पनि सरिक हुन। अझै पनि कसैको दिमागमा त्यस्तो भएदेखि अलिकति मौका छ, समय छ, भोलि मतदान खसाल्न 24 घन्टा बाँकी नै छ। त्यसले गर्दाखेरि त्यो भोट खसाल्ने, सुरक्षित ढङ्गबाट मतगणना सम्पन्न गर्ने र आफूले मन परेको प्रतिनिधि रोज्ने काममा सरिक भइदिनु हुन हालसम्म निर्वाचन बिथोल्ने योजनामा रहनुभएका महानुभावहरूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यदि आम जनताको भावना विपरीत निर्वाचन बिथोल्ने कुनै क्रियाकलापहरू हुन्छ भने त्यसलाई कुनै पनि छुट नदिकन तत्काल कारबाहीको दायरामा लिएर आउन सुरक्षा निकायहरू सक्षम रहेको, प्रतिबद्ध रहेको, कटिबद्ध रहेको र एकीकृत ढङ्गबाट परिचालित भएको पनि म जानकारी गराउन चाहन्छु र आम मतदाताहरूलाई ढुक्क भएर आफूले रोजेको आफ्नो मन परेको प्रतिनिधि छनौट गर्नको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
हजुरलाई सर, के भने जुन आज केही ठाउँमा बमहरू भेटियो, प्रेसर कुकर बमहरू भेटियो भन्दै थियो, अहिलेसम्म तपाईँको जानकारीमा आएको त्यस्तो घटनाहरू कुन कुन ठाउँ भयो, केही क्षति भयो कि भएन, त्यो अवगत गराइदिनुहोस् न हामीलाई।
केही घटनाक्रमहरू पछिल्ला दिनहरूमा घटिराखेको सम्भवतः पत्रकार साथीहरूलाई राम्रो जानकारी छ, तर घटनाहरू कस्ता प्रकृतिका छन् भने टायरभित्र ग्यासको सिलिन्डरहरू राखेर विस्फोट गराउने, कहीँ यो होक्स बमहरू राख्ने, अलिकति आतङ्क जस्तो थोरै एउटा चाहिँ कायर मानसिकता प्रदर्शित गरेको देखिन्छ र त्यसलाई पनि सुरक्षा निकायले तत्काल नियन्त्रणमा लिएको छ र कतिपयलाई यो हाम्रो सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको बम डिस्पोजल टिमले तत्कालै गएर निष्क्रिय पारिसकेको छ। यसमा अहिलेसम्म क्षति भएको स्थितिहरू छैन।
पक्राउ कति परे? पक्राउ चाहिँ कति परे?
पक्राउ अहिलेसम्म विभिन्न किसिमको गर्दाखेरि 170 प्लस छ नेपालभरिको हेर्दाखेरि पछिल्लो हप्ता।
यो कति अवधिमा, कहिलेदेखि कहिले?
अर्को मेरो प्रश्न के छ भने पछिल्लो पटक निर्वाचनको पूर्व सन्ध्यामा सरकार प्रेसप्रति अलिक असहिष्णु भएको हो कि जस्तो देखिरहेको छ।
तपाईँहरूलाई हामीले गृहको हजुर
अघि बिहान मैले एउटा टिभी हेर्दै थिएँ, एफ न्युज टेलिभिजन, त्यहाँको त्यो लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको क्यामेराको बुम खोज्ने त्यो पनि काम त्यहाँ भयो पोखरामा। त्यससहित अब विशेष गरी क्रान्तिकारी पत्रकार सङ्गठनमा सम्बद्ध पत्रकारहरूलाई टार्गेट गर्ने प्रहरीले त्यहाँ अलिकति विस्थापितै बनाएको अवस्था छ। प्रेसप्रति तपाईँको धारणा के हो?
प्रेसलाई सरकारले पूर्ण आदर गर्छ। म आफू गृह सचिव पनि प्रेसलाई पूर्ण आदर गर्छु। हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। यो जनताको आँखा हो भन्ने कुरामा म दृढ छु। त्यही भएरै म यहाँ आइरहेको पनि छु।
त्यसो भए
कहीँ कतै घटना घटेको छ भने त्यसलाई मैले यो मेरो जानकारीमा छैन अहिले, म जानकारीमा लिएर तुरुन्त कुन सुरक्षाकर्मीले कुन पत्रकारलाई, कुन सञ्चार माध्यमलाई दुर्व्यवहार गरेको छ वा पत्रकारको हक अधिकारमाथि कुठाराघात गरेको छ, के भन्छ त्यो अवरोध सिर्जना गरेको छ, त्यसलाई म तत्काल कारवाही गर्छु। नेपाल प्रहरीको चिफहरू पनि फिल्डमै हुनुहुन्थ्यो। बिहान 4 बजेदेखि पनि अर्को टोली फिल्डमै छ। हामीलाई अहिलेसम्म जानकारीमा बन्द भएको देखिया छैन।
थानकोट बाहिर चाहिँ गाडी चलाएको छैन, भर्खर फोन आएको।
कहीँबाट त्यस्तो आयो होला, एकचोटि भेरिफाई गरौँ त्यसलाई।
सर हिजो।